जस्तै अब कारागारलाई सुधार गृहका रूपमा विकास गर्ने कुरा, खुला कारागारको कन्सेप्ट, कैदी बन्दीलाई प्रजनन अधिकारको कुरा लगायत थुप्रै कुराहरू छन् जुन सराहनीय छन्। मात्र म यो बारेमा के कुरा भन्न चाहन्छु भन्दाखेरि कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने कुरा केवल नारा मात्र नहोस्, यसलाई व्यवहारमा नै इमान्दारीपूर्वक व्यवहारमा नै चाहिँ के त भन्दाखेरि यसलाई विकास गरियोस्। र म आफै पनि जेलमा बसेको हुनाले थुप्रै कुराहरू थाहा छ। हुन त यहाँमध्ये थुप्रै मान्यज्यूहरू साथीहरू चाहिँ जेलमा बस्नुभएको होला। त्यहाँ बस्दाखेरि मलाई के अनुभूति हुन्थ्यो भने यो जेलमा, यी जेलहरूमा धेरै निर्दोष मान्छेहरू छन्, दोषी पनि छन्। त दोषीभन्दा हामीलाई के लाग्थ्यो भन्दाखेरि निर्दोष मान्छेहरू छन्। त्यस कारणले पनि यो जेललाई, कारागारलाई कारागारको रूपमा जसरी अहिले छ त्यस्तो रूपमा गर्नु हुँदैन भन्ने हामीलाई लाग्थ्यो। हामी माओवादीहरू शान्ति प्रक्रियामा आउँदाखेरि हामीले त के भनेका थियौँ भने, माग के गरेका थियौँ भने सम्पूर्ण कैदीबन्दीलाई रिहा गरिनुपर्दछ, जेल रित्ताइदिने, अनि त्यसपछि फेरि असल निर्दोषहरूलाई छोडिनै दिने, फेरि छानबिन गर्ने, निर्दोषहरूलाई छोडिनै दिने, दोषीलाई फेरि समातेर ल्याएर कारागारमा झाँक्ने भन्ने चाहिँ थियो हाम्रो। तर त्यो सम्भव हुन सकेन, अरू दलहरूले मानेन, त्यो सम्भव भएन। तर सुधार गृहको रूपमा चाहिँ विकास गर्ने भन्ने जुन कुरा छ, निश्चित रूपमा यो सही कुरा हो। म फेरि पनि जोड दिएर भन्न चाहेँ मैले।